आज संस्कृत लोप भएर गइसक्यो। यो त केवल बाहुनहरूले, त्यो पनि कर्मकाण्ड गर्ने बाहुनहरूले मात्रै पढ्ने भन्ने बात छ। तर संस्कृत सबै भाषाको जननी, अत्यन्तै विज्ञान मैत्री भाषा हो भन्ने कुरा अहिले पश्चिमा मुलुकहरूले पत्ता लगाएका छन्। हामीले बिर्सिरहेका छौँ, हामीले त संस्कृत पढ्न पढाउनै छाड्छौँ। राप्रपाले यही मूल्य र मान्यता, त्यो वैदिककालीन सभ्यता, स्वर्णिम दिनहरू थियो आजभन्दा 2000, 4000, 5000 वर्ष अगाडिका, अहिलेको जस्तो अत्याधुनिक विकास निर्माण नभए तापनि त्यो बेलाको समाजको दृष्टिकोणबाट अत्यन्तै उन्नत समाज थियो र त्यो हाम्रै यही परिवेशमा जन्मेको मान्यता। वेदको रचना यही पावन भूमिमा भएको, युरोप अमेरिकामा भएको होइन। त्यो बेलामा अहिलेको जस्तो आजभन्दा हजारौँ वर्ष अगाडि अहिलेको जस्तो देशहरू थिएन, तर यो भूमि त थियो नि। यही पावन भूमिमा ऋषि मुनिहरूले तपस्या गरेर आफ्नो योग साधनाबाट भगवानसँग साक्षात्कार गरेर प्राप्त गरेका ती अमूल्य नीतिहरूलाई हामीले जुन बिर्सेर गएका छौँ, त्यसलाई हाम्रो परिवार, हाम्रो समाज, हाम्रो राष्ट्र सञ्चालनको प्रेरणाको रूपमा लिनुपर्दछ। त्यो बेलाको 1000 वर्षको कुरा अहिले जस्ता तस्तै लागू हुन्छ भन्ने जरुरी छैन, तर त्यसलाई हामीले प्रेरणाको रूपमा लिएर अघि बढ्नु पर्दछ भन्ने हाम्रो सम्वर्धनवादको दोस्रो महत्त्वपूर्ण पक्ष। तेस्रो, भौतिक साथसाथै आध्यात्मिक विकास। यसको पनि म धेरै व्याख्या गर्दिनँ, यति मात्र भन्छु। पश्चिमा मुलुकहरू जसले समाजवाद, साम्यवाद, मार्क्सवाद वा पुँजीवादको कुरा गरेका छन्, उनीहरूको सम्पूर्ण ध्यान भौतिक विकासमा छ। चाहे पुँजीवाद भन्नुहोस्, चाहे समाजवाद भन्नुहोस्, चाहे साम्यवाद भन्नुहोस्, त्यो सबैको ध्यान भौतिक विकासमा छ। उनीहरूले आध्यात्मिक पक्षलाई बिर्सिराखेका छन्। त्यही कारणले गर्दा आज ठुलो भौतिक विकास गरेका मुलुकहरू अशान्त छन्। अरबौं सम्पत्ति आर्जन गरेका व्यक्तिहरूको मन चञ्चल छ, मनोरोगी भएर हिँडेका छन्, डिप्रेसनको शिकार भएका छन्, अरबपति छन्। किनभने उनीहरूले केवल भौतिक पक्षलाई मात्र ध्यान दिए। हाम्रो सम्वर्धनवादले मानव उत्थानको निमित्त आध्यात्मिक र भौतिक पक्षको समन्वयात्मक विकास हुनुपर्छ भन्ने मान्यता राखेको छ। व्यक्तिको मात्र होइन, जसरी व्यक्तिको आध्यात्मिक र भौतिक पक्ष छ, समाजको पनि आध्यात्मिक र भौतिक पक्ष छ, राष्ट्रको पनि आध्यात्मिक र भौतिक पक्ष हुन्छ। चाहे हामी मानव जाति भनौँ या राष्ट्र भन्नुहोस्, मुख्य रूपले चार तत्त्वहरू हुन्छ: शरीर, आत्मा, मन, बुद्धि भन्नुहोस् या चेत। व्यक्तिको पनि राष्ट्रको पनि, राष्ट्रको पनि शरीर हुन्छ, आत्मा हुन्छ। व्यक्तिको पनि मन र चेतना भए जस्तै समाज र राष्ट्रको पनि मन र चेतना हुन्छ। यो सबै चारै तत्त्वहरूको एकात्मक समन्वयात्मक उत्थान नै मानवको सबैभन्दा महत्त्वपूर्ण प्रगति हो भन्ने मान्यता हामीले लिएका छौँ। यो हाम्रो सम्वर्धनवादको महत्त्वपूर्ण पक्ष हो। अर्को यसको विशेषता सनातन धर्म संस्कृति संस्थाहरूको संरक्षण र सम्वर्धन। सनातन धर्मका बारेमा अलिकति म तपाईहरुलाई व्याख्या गर्न चाहन्छु। सनातन धर्म भन्नाले त्यसलाई संकीर्ण रूपमा हामीले बुझ्नु हुँदैन। पहिला कुरा त धर्म भनेको तपाईहरुले कसरी बुझ्नु भएको छ? धर्म भनेको पन्थ होइन, सम्प्रदाय होइन, वा अंग्रेजीमा भनिने रिलिजन पनि होइन। पन्थ सम्प्रदाय भन्नाले वैष्णव, शैव, बौद्ध यी धर्मका अनुयायीहरू पन्थ र सम्प्रदाय। क्रिस्चियन, इस्लाम यी पन्थ सम्प्रदाय वा रिलिजन, तर धर्म रिलिजन होइन। धर्म जीवन पद्धति, धर्म व्यक्तिदेखि राष्ट्रसम्म अडिने र अड्याउने धरातल। धर्म वा यसलाई हामीले सनातन धर्मको रूपमा पनि बुझ्दा हुन्छ। धर्म भनेको मानिसको सिर्जना होइन। इस्लाम, इसाई, बौद्ध, वैष्णव, शैव यी मानव सिर्जना। कुनै युग पुरुषले आफ्नो एउटा ज्ञानको आधारमा संसारलाई बाटो देखाए, त्यसको महत्त्व छ। तर जुन धर्म भनेर हामी भन्छौँ, यो धर्म मान्छेले बनाएको होइन, कुनै मान्छेको आविष्कारै होइन। यो यसको उद्भव प्रकृति र पृथ्वीको सङ्गमबाट, मानव जातिको सृष्टिको प्रारम्भबाट जुन मूल्य र मान्यताको आधारमा सृष्टि परम्परा अगाडि बढ्यो, त्यो भनेको धर्म, जसले सम्पूर्ण विश्व ब्रह्माण्डलाई आत्मसात गरेको छ। यो पृष्ठभूमिमा पहिला हामीले धर्म बुझ्नु पर्यो। सनातन हिन्दू धर्मभित्र वैष्णव, शैव, बौद्ध, जैन, सिख यी सबै त्यही परिवारका सदस्य हो। तर हिन्दू भन्ने नामै पनि हेर्नुहोस्, हिन्दू भन्ने नामै पनि यो 700-800 वर्ष अगाडिदेखि प्रचलनमा आयो। त्योभन्दा अघि कुनै कालमा यसलाई आर्य धर्म भन्नु भन्यो, वेदमा आधारित भएको हुनाले वैदिक धर्म पनि भन्यो। तर यसको आदि पनि सुरु कहिले भएको पनि ठेगान छैन, यसको संस्थापक पनि को भन्ने ठेगान छैन, यसको आधिकारिक ग्रन्थ के हो भन्ने पनि ठेगान छैन। वेद, उपनिषद, ब्रह्मसूत्र, गीता यसका प्रेरणाका स्रोत हुन्, तर कुनै पनि धर्म ग्रन्थ यसको आधिकारिक भन्ने छैन। त्यही कारणले गर्दाखेरि यसलाई के भनियो? सनातन धर्म। एकपटक एकजना शिष्यले शङ्कराचार्यलाई सोधे। शङ्कराचार्य जसले यो सनातन धर्म खास गरी वैदिक धर्मको उत्थानमा धेरै ठुलो योगदान पुर्याउनु भएको छ, शङ्कराचार्यलाई सोधे, किन यसलाई सनातन भनियो, यो हिन्दू भनेको के हो भनेर उहाँलाई प्रश्न गर्दाखेरि उहाँले के भन्नुभयो भने, हेर्नुहोस्, हेर, जुन धर्मको तिमी कुरा गरिराखेका छौ यसको नामै छैन, नामै राखेका छैन। यो त पछि पछि विभिन्न चाहिँ जति बेला दुईटा भयो भने चिनाउनको निमित्त को के भन्ने चिनाउनलाई दुईटा भएपछि नै नाउँ चाहियो। सीताराम र पुष्पराजजी दुईजना भएपछि नै कुन चाहिँ सीताराम कुन चाहिँ पुष्पराज भनेर चिनाउनलाई नाम राख्नु पर्यो। एउटा मात्र हुँदाखेरि नामको आवश्यकै पर्छ। त्यसकारण यसको नाम जति बेला यो चाहिँ चलन चल्तीमा आयो, यसको नाम न्वारन कसैले गरेकै छैन। त्यसैले हामी यसलाई सनातन धर्म, हिन्दू धर्म भन्ने नाउँ पछि जोडिँदै आयो। त्यसलाई भन्दाखेरि हामीलाई आपत्ति हुँदैन, आजकल संसारभरि नै त्यही नाउँ लोकप्रिय छ। तर मूलत यो सनातन धर्म जुन वैदिक मूल्य र मान्यतामा आधारित छ, यसका आफ्ना केही विशेषताहरू छन्, पन्थ सम्प्रदायभन्दा फरक छ। यो सनातन धार्मिक मूल्य र मान्यतालाई हामीले ग्रहण गरेका छौँ। र नेपालको सन्दर्भमा कुरा गर्दा तपाईँ हामी सबैले एउटा कुरा चाहिँ बिर्सनु हुँदैन, हामीले हिन्दू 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 मात्र जुन भनिराखेका छौँ, यो सनातन धर्म भन्नुहोस् या हिन्दू धर्म भन्नुहोस्, यो आफैमा यसका केही महत्त्वपूर्ण विशेषता छ। सबैभन्दा महत्त्वपूर्ण विशेषता भनेको यो अहिलेको चलन चल्तीको राजनीतिक भाषामा भन्ने हो भने बहुलवादमा विश्वास गर्दछ। एउटै मात्र अस्तित्वको कुरा गर्दै सबैभन्दा प्राचीन, अघि नै मैले भने झन्डै 5000 वर्ष अगाडि लिपिबद्ध भएको ऋग्वेदको सबैभन्दा लोकप्रिय एउटा श्लोक छ, एकम सत् विप्राः बहुधा वदन्ति। सत्य एउटै छ, विद्वानहरूले मात्रै बाटो फरक भन्दछ। सत्य भनेको भगवान, सत्य एउटै छ, बाटो मात्र फरक छ भनेर 5000 वर्ष अगाडि जुन वेदले हामीलाई सिकायो, हामी त्यसका अनुयायी। त्यो भएको कारणले गर्दाखेरि यो विभिन्न बाटोहरू भनेको जस्तो अघि मैले भने भगवान प्राप्तिकै कुरा, क्रिस्चियनहरू पनि इस्लामहरू पनि अन्ततोगत्वा भगवान प्राप्तिकै कुरा गर्छ। शैव वैष्णवहरू पनि भगवान प्राप्तिकै कुरा गर्छ। सिख जैन सबैको भगवान प्राप्ति नै, मोक्ष प्राप्ति गर्ने, आत्मा र परमात्माको बीचमा एकात्म हुने। अन्ततोगत्वा हामीले त्यही बुझेका छौँ। परमात्माको अंशको रूपमा हामी आत्मा, हरेकमा आत्मा छ, परमात्माको एक अंश हामी, र त्यो अन्ततोगत्वा त्यो आत्मा परमात्मासँग एकाकार हुन्छ। यो मान्यता प्राय सबै उसमा छ। बाटो मात्र फरक, त्यसलाई कसरी प्राप्त गर्ने बाटो फरक छ, पूजा विधि फरक छ, कर्मकाण्ड फरक छ, तर पुग्ने बाटो एउटै भएको हुनाले त्यो कुरा हामीलाई सिकाएको हुँदाखेरि यो चाहिँ बहुलवाद भन्नुहोस् वा विविधतामा एकता, यो वैदिक मूल्य र मान्यता सनातन धर्मको सबैभन्दा महत्त्वपूर्ण। मैले यहाँ जोड दिएर भन्न खोजेको कुरा के हो भने हामीले हिन्दू राष्ट्र हिन्दू राष्ट्रको जुन कुरा गरिरहेका छौँ, यो हिन्दुत्वभित्र, यो हिन्दू राष्ट्र समग्रभित्र यो एउटा हिन्दू राष्ट्र भनेको केवल दुई शब्द मात्र होइन। हिन्दू राष्ट्र भनेर चाहिँ संविधानमा लेख्नु पर्यो भनेर हामी जुन भाषण गर्दै हिँड्छौँ नि, त्यो भनेको के? संविधानमा दुईटा शब्द हिन्दू राष्ट्र लेख्ने मात्र उद्देश्य हो त? हिन्दू राष्ट्र भनेको एउटा आइडिया हो, विचार हो, अवधारणा। त्यो विचार र अवधारणाको निर्माणको क्रममा नेपालको सन्दर्भमा प्राचीन कालमा कुनै नाम नभए पनि सनातन धर्म, 2500 वर्ष अगाडि गौतम बुद्धको लुम्बिनीमा जन्म भयो र उहाँले बुद्धत्व प्राप्त गर्नुभयो, शान्ति प्राप्तिको, मोक्ष प्राप्तिको बाटो बताउनु। त्यसलाई पनि हामीले त्यससँग पनि सहकार्य गर्दै आयौँ। वैष्णव, जैन, सिख यी मूल्य र मान्यतासँग पनि हामीले सहकार्य गर्दै आयौँ। यो मूलत ओमकार परिवारकैबाट चाहिँ सिर्जना भएका। यसरी हिन्दू, बुद्धिस्ट, परिवारहरू सबै मिलेर एउटा जुन संस्कृति बनेको छ, त्यो संस्कृति नेपाली संस्कृति हो, नेपालीको पहिचान। हामीले हिन्दू राष्ट्रको कुरा गर्दाखेरि त्यो पहिचान रक्षाको कुरा गरेका छौँ भन्ने कुरा बिर्सनु हुँदैन। मैले अघि भने त्यो आइडिया, त्यो विचार हो। हिन्दू राष्ट्र त्यहाँ लेखाउनु भन्नुको मतलब त्यो एउटा मौलिक पहिचान छ। यो पहिचान हिन्दूहरूको बाहुल्य भएको भारतमा पनि पाइँदैन, बुद्धिस्टहरूको बाहुल्य भएको तिब्बतमा पनि पाइँदैन। हाम्रो यो प्राचीन पावन भूखण्डमा चाहिँ हिन्दू, बुद्धिस्ट, वैष्णव लगायत सबैको सहकार्यबाट एउटा मौलिक संस्कृति र पहिचान भएको छ। हाम्रा साझा भगवान छ, साझा संस्कृति छ, साझा परम्परा छ। त्यो साझापनले हामीलाई नेपाली भनेर चिनाएको छ। त्यो नेपालीपनको, नेपालीको रक्षाको कुरा गरे हामीले हिन्दू राष्ट्रको कुरा गरे। यो कुरा चाहिँ बिर्सनु हुँदैन। केवल त्यहाँ हिन्दू राष्ट्रको कुरा गरेर हामीले केवल चाहिँ हिन्दू धर्म मान्नेहरूलाई अथवा हिन्दूका मन्दिरहरूलाई मात्रै राज्यले संरक्षण सुविधा दिनुपर्छ भने होइन। त्यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। हाम्रो आफ्नै किसिमको मौलिक संस्कृति र पहिचान छ। त्यो मौलिक संस्कृति र पहिचानको हामीले रक्षा गर्नुपर्छ भनेर मलाई लाग्छ। अब धेरै म लिन्न। यही सम्वर्धनवादकै कुरा म तपाईँहरूसँग गरिरहेको थिएँ। सम्वर्धनवादको बारेमा मैले निरन्तरता सहितको परिवर्तनको कुरा गरेँ, वैदिक सभ्यता र को कुरा गरेँ, सनातन धर्म र संस्कृतिको कुरा गरेँ। सनातन यो सम्वर्धनवादको अर्को महत्त्वपूर्ण पक्ष भनेको राष्ट्रियता। राष्ट्रियतालाई सम्वर्धनवादले सर्वोपरि साध्यको रूपमा लिएको छ। त्यसको म व्याख्या गर्न चाहन्छु। प्रजातन्त्रलाई हामीले अपरिहार्य आधार भनेका छौँ। हाम्रो वैदिक कालदेखि नै प्रजाको महत्त्व, शासन प्रजाले गर्नुपर्छ भन्ने मान्यता राखेको छ। त्यसकारण त्यही मान्यता अनुसार शासन जनताले गर्ने, जनताबाट छानिएका प्रतिनिधिले गर्ने, अभिभावकको रूपमा धार्मिक, सामाजिक, सांस्कृतिक र राष्ट्रियताको प्रतीकको रूपमा राज संस्था रहने, त्यो राज संस्था सहितको प्रजातन्त्र नेपालको निमित्त उपयुक्त हुन्छ भन्ने यो सम्वर्धनवादको अर्को मान्यता। र आर्थिक विकासको कुरा गर्दाखेरि मैले अघि नै भने कि यो एउटा दर्शन हो जसले केवल धर्मको कुरा मात्र गर्दैन, यसले सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक रूपान्तरणको पनि परिकल्पना गर्छ, त्यसको नीतिहरू निर्माण गर्दछ। त्यस क्रममा जुन आर्थिक विकासको कुरा छ, आर्थिक विकासमा हामीले साम्यवादी, समाजवादीहरूको केन्द्रबिन्दु भनेको, उनीहरूको मुख्य फोकस भनेको राष्ट्रमा छ, सरकारमा छ। सरकारले नै आर्थिक विकास गर्नुपर्छ, सरकारको भूमिका हुनुपर्छ। हाम्रो चाहिँ सम्वर्धनवादले व्यक्तिलाई महत्त्व दिन्छ। व्यक्तिको उत्थानको क्रममा सरकारले सहयोगी भूमिका खेल्नु पर्दछ। अब यो बारेमा मलाई धेरै समय लाग्दछ। अब म अन्ततिर आइपुगेको छु। तपाईँहरू सनातन धर्म तथा संस्कृति सङ्गठनको पदाधिकारी सदस्यहरू हुनुहुन्छ। यस हिसाबले तपाईँहरू नेपालको सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणको अभियन्ता पनि हुनुहुन्छ। अभियन्ता तर मूल रूपमा सनातन धर्म संस्कृतिको मान्यतामा आधारित अभियन्ता। यो नेपालको विकास गर्नको निमित्त हामीले हाम्रो सनातन धर्म र संस्कृतिलाई कमजोर पार्नुपर्ने जरुरी छैन। सनातन धर्म संस्कृतिको रक्षा गरेर पनि यो देशको विकास गर्न सकिन्छ भन्ने मान्यता हामीले बोक्ने अभियन्ता हुनुहुन्छ तपाईँहरू। भारतमा पनि हामीले हेर्न सक्दछौँ, भारतीय जनता पार्टी मूलत यही सनातन मूल्य र मान्यतामा आधारित विचारधारालाई बोकेर अगाडि बढेको पार्टी। धेरै वर्षसम्म सन् 1947 सालमा भारत स्वतन्त्र भएदेखि झन्डै झन्डै 40 वर्ष नेहरू परिवार र उनीहरूले नै स्थापित गरेको समाजवादी मान्यताको आधारमा भारतको विकास गर्न खोजियो। तर भारत जहिले पनि पछाडि पर्यो। त्यत्रो ठुलो जनसङ्ख्या, विश्वमा सबैभन्दा धेरै दोस्रो ठुलो जनसङ्ख्या भएको देश, त्यत्रो ठुलो जमिन भएको देश, त्यत्रो ठुलो स्रोत साधन भएको देश, विश्वको विभिन्न ठाउँमा गएर भारतीयहरूले उच्च पदहरू प्राप्त गरेका छन्, ठुल्ठुला वैज्ञानिकहरू भारतमा छन्, भारतका छन्, तर भारत किन पछाडि परिरहेको? त्यस गलत विचार दिएको। अहिले केही वर्ष यता भारतीय जनता पार्टीको नेतृत्वमा यही मूल्य र मान्यता हिन्दुत्वको दर्शनका आधारमा त्यहाँ विकासको जुन लहर चलिराखेको छ, त्यसले गर्दा आज भारत विश्वमा एउटा शक्तिको रूपमा खडा हुँदै गइराखेको छ। हामीले नेपालमा पनि हाम्रो आफ्नो परिवेश अनुसारको दर्शनमा आधारित भएर यो देशको विकास गर्न सकिन्छ, गर्नुपर्छ, त्यही मात्र उपयुक्त विकल्प हो भन्ने मान्यता बोकेर हिँडिराखेका छौँ। यो विचारको तपाईँहरू अभियन्ता, तपाईँहरूले अहिले तत्काल गर्नुपर्ने मुख्य काम भनेको तपाईँहरूको जुन सङ्गठन जिल्ला जिल्लामा खडा भएको छ, यसलाई केही महिनाभित्रमा प्रत्येक गाउँपालिका र नगरपालिकामा पुर्याउनु, त्यसको अर्को 6 महिना पछाडि अर्थात् एक वर्षभित्रमा 6743 वडाहरूमा पुर्याउने त्यो सङ्कल्प गरेर तपाईँहरू यो महाधिवेशनबाट जानुपर्दछ। र त्यो पुरा गर्ने काममा तपाईँहरूले मात्र सबै कुरा सम्भव नहोला। स्थानीय तहमा रहेका जुनसुकै विचारधारामा रहेको भए तापनि यो मूलभूत मान्यतामा विश्वास गर्नेहरू सबैलाई समेटेर गाउँ तहसम्म, वडा तहसम्म सङ्गठन विस्तार गर्ने काममा लाग्नुहोस्। दोस्रो, म तपाईँहरूलाई सँगसँगै यो पनि भन्दछु कि तपाईँहरू हाम्रो यो सनातन धर्म संस्कृतिलाई बलियो बनाउँदै लैजाने हो भने सबैलाई समेट्नुपर्छ। अहिले पनि हाम्रो समाजमा छुवाछुतको भावना छ। हाम्रो कुनै धार्मिक ग्रन्थले, कुनै भगवानले हामीलाई जन्मको आधारमा मान्छेलाई विभाजन गर, छुने नछुने गर भनेर भनेको छैन। सबै समान छ। भगवानले गुण र कामको आधारमा समाजलाई विभाजन गर्नुभएको छ, जन्मको आधारमा होइन। हो, निश्चय पनि एउटा ब्राह्मणको छोरो साधारणतया बाउको सिको गरेर ब्राह्मणकै काम गर्न रुचाउँछ। क्षेत्रीका छोराहरू बाउ आमाको सिको गरेर, बाउको सिको गरेर सेनामा, पल्टनमा, प्रहरीमा, सुरक्षामा जान रुचाउँछ। व्यापारीको छोराले व्यापार गर्न रुचाउँछ। तर अहिले सबै त्यही हुन्छ भन्ने जरुरी छैन। म आफै सेनाको परिवारको चाहिँ, मेरा बाबुबाजे सबै सेनामा, मेरा दाजुसम्मले त्यो बाबुबाजेको पदचिन्ह लिएर हिँड्नुभयो। म र म पछिकाले सेनामा छोडिसकेँ। तपाईँहरूमध्ये कतिपय पुरोहित हुनुहुन्छ होला, कतिपय धार्मिक कर्मकाण्ड गर्नुहुन्छ होला, तपाईँहरूका छोराहरू इन्जिनियर, डाक्टर भइसकेका हुन्छ। जन्मको आधारमा तपाईँको छोरो मेरो छोरो मेरै पेसामा रहँदैन भने जन्मेको आधारमा दमाई कामी चाहिँ उसकै चाहिँ जातीय तहमा रहनुपर्छ भन्ने यो कस्तो चाहिँ मान्यता हो? त्यसकारण उदाहरण बन्ने काम तपाईँ हामीले जो समाजमा कथित उपल्लो वर्ग भनेर चिनिन्छ, हामीले उदाहरण बनेर यो छुवाछुतको व्यवहार हटाउनको निमित्त यदि हामीले अगाडि बढ्यौँ, अभियान चलायौँ भने मन्दिर प्रवेश गर्न कहीँ कहीँ चाहिँ दलितहरूलाई निषेध गरिएको छ। दलितहरूलाई मन्दिर प्रवेश गराउने कामको नेतृत्व हामीले किन नगर्ने? यो सङ्गठनले किन नगर्ने? त्यो गर्न सक्यो भने हाम्रो सनातन धर्म र हिन्दू राष्ट्रको एजेन्डा बलियो हुन्छ। 18% दलितहरू छन् यो देशमा। त्यो झन्डै 18-20% दलितहरूलाई छुवाछुत राखेर तिनको मन चाहिँ आत्मालाई मारेर ती सबै हिन्दू हुन्थे, तिनलाई आज धर्म परिवर्तन गराइएको छ। त्यसलाई चाहिँ यदि हामीले साथमा लिन सकेनौँ भने हामीले हिन्दू राष्ट्रको कुरा गरेको केही साथ अर्थ लाग्दैन। यो धर्म परिवर्तनको डढेलोलाई हामीले रोक्नुपर्छ। गाउँ गाउँमा, मैले यसकारण भनेको वडा वडामा हामीले यो सङ्गठन खडा गर्नुपर्छ। यो सङ्गठनमा हिन्दू, बुद्धिस्ट लगायतका सबै किराँती सबैलाई समावेश गर्नुपर्छ। धर्म परिवर्तनको निशानामा अहिले हिन्दूहरू मात्र छैन, सबैभन्दा बढी आदिवासी जनजातिहरू छन्, बुद्ध धर्म मान्नेहरू छन् अनि दलितहरू छन्। त्यस कारणले सबैलाई समेटेर गाउँ गाउँमा सङ्गठन बनाउने र पहरेदार गर्ने, निगरानी राख्ने, धर्म परिवर्तन गराउनेलाई सामाजिक बहिष्कार गर्ने, लोभ लालच प्रलोभन दिएर धर्म परिवर्तन गराउनेहरूलाई कानुन बमोजिम कारवाहीको निमित्त सम्बन्धित निकायमा लैजाने यो कामहरू हामीले गर्नुपर्दछ। त्यसको साथसाथै हेर्नुहोस्, अहिले सनातन धर्म र संस्कृतिमाथि तीनवटा पक्षबाट आक्रमण छ। एउटा मिसनरीहरूबाट, याद गरिराख्नु, मिसनरीहरूबाट, दोस्रो यो साम्यवादी कम्युनिस्टहरूबाट र तेस्रो औपनिवेशिक मान्यता राख्नेहरूबाट। यिनीहरूबाट हाम्रो समाजलाई जोगाउनको निमित्त पनि यो सङ्गठनले सशक्त ढङ्गबाट अगाडि बढ्नु पर्दछ। मैले तोकेको भन्दा धेरै लामो समय लिएँ, त्यसको निमित्त क्षमा याचना गर्दै अन्तर्क्रियालाई दिने अब समय रहेन भन्दै म चाहिँ अब तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु।